हिजो हर्क साम्पाङलाई बालेन शाहको सरकारले आयरल्यान्डको संसदीय मैत्री संयोजकको भूमिका प्रदान गरिएको छ। हर्क साम्पाङले चाहेको चाहिँ चीनको संयोजक बन्न खोजेका थिए रे, मलाई चीनको संयोजक बनाइदिए भनेको आयरल्यान्डको बनाइदिएछ भनेर अलिकति हर्क साम्पाङले चित्त दुखाइ त गर्दै थिए। तर पनि एक किसिमले विपक्षी दलको, प्रतिपक्षी दलको नेतालाई, सांसदलाई पनि यो सरकारले यसरी जिम्मेवारी दिनु भनेको चाहिँ अलिकति सरकारले विपक्षीहरूलाई बाइपास होइन मिलाएरै अगाडि बढ्न खोजिएको छ भन्ने जस्तो सन्देश चाहिँ दिन खोजे। कसरी लिनुभयो तपाईँले हर्क साम्पाङलाई चाहिँ यो सरकारले आयरल्यान्डको संसदीय मैत्री संयोजकको जिम्मेवारी दिएको कुरालाई?
आयरल्यान्डसँग हाम्रो के मतलब छ? उसले चाइनामा कि चाइना दिनु कि भारत दिनु नि, भारत दिएको भए हुन्थ्यो। चाइनाको त हर्क पनि भारत विरोधी रहेछन्। यसको मतलब राजनीति, राष्ट्रिय राजनीति गर्नेले त कुनै पनि छिमेकीको विरोध गर्नु हुँदैन, तपाईँले त समन्वय गर्नुपर्छ नि।
विरोध कुरै होइन नि, त्यो त एउटा संयोजकको भूमिका।
चाइनामा उनले माग्नु भनेको उनी पनि यो सरकारको जुन अहिले शासकीय नीति छ, एकतन्त्रीय शासन, त्यो मानेको छ भनेर त बुझ्नु पर्यो कि परेन? भारतको किन माग्दैन? अहिले समस्या हाम्रो भारतसँग छ नि त, बोर्डर समस्या भारतसँग छ, हाम्रो सप्लाई समस्या भारतसँग छ, सम्बन्धै ती छ भनेपछि
होइन, भारतसँग त
म एकछिन, मैले त्यो समाधान गर्छु भन्ने आँट किन गर्दैन हर्कले? त्यो माग्नु नि, के भन्दो रहेछ यो सरकारले, के भन्दो रहेछ?
यसै भारतको त यसै पनि दिँदैन भन्ने हर्कलाई थाहा थियो होला, त्यस कारणले चाइनाको चाहिँ दिन्छ कि भनेर मागेको थियो होला, चाइनाको पनि दिएन।
चाइनामा किन दिन्छ? चाइनाले त उनीहरूले नै कन्ट्रोल गरिराखेको छ नि,
भारतको चाहिँ दिन्थ्यो होला बरु।
होइन? भारतलाई त उसले भारत मिलाउने मान्छे त दिँदै दिँदैन, भारतमा त अस्थिरता ल्याउनु छ, त्यसकारण पनि दिँदैन। त्यो चिज खुल्थ्यो क्या, राजनीति यसरी गर्नुपर्छ। जस्तो अहिले यो कानुनको व्याख्या मैले किन आयो त यो कानुन भनेर म यसको जडमा पुग्न खोज्छु नि त, होइन? मलाई थुन्न आएको होइन नि यो कानुन त, मलाई थुनेर के पाउँछ यो सरकारले? उसले त भारतलाई अस्थिर बनाउन ल्याएको हो। यसले तरङ्ग आइसक्यो तराईमा, अघि तराईमा तरङ्ग आउनु भनेको अब यसमा अमरेश पनि आउँछ। हेर्नु, नेतृत्व यसपालि अमरेशले गर्ने धेरै चान्सेस।
जस्तो त्यो हर्क साम्पाङको कुरा गर्दा हर्क साम्पाङले त्यो मलाई चाइनाको गर्न मन थियो, मलाई आयरल्यान्डको दिएछ, म सोच्छु, I will think भनेर चाहिँ हर्क साम्पाङले फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो। भनेपछि तपाईँको सुझाव हर्क साम्पाङले यो आयरल्यान्डको संसदीय मैत्री जिम्मेवारी नलिएको राम्रो।
मलाई हर्कले अङ्ग्रेजी, म आउँदैछु, हर्कले अङ्ग्रेजी किन बोल्छ हामीले सुनाउन? अङ्ग्रेजीको ज्ञान छ भने त्यसले आफ्नो बुद्धि बढाउन लगाउनु। म अङ्ग्रेजी बोल्छु त्यस कारणले म अरूभन्दा जान्ने हुँ, त्यसरी हुँदैन नि। म त एक प्रकारको मेरो शिक्षाको लाइफ नै या बचपनको लाइफै अङ्ग्रेजी सोसाइटीमा बितेको हो। म 3 वर्षसम्म त म च्यापल जान्थेँ, म क्रिस्चियन, पुरै क्रिस्चियन धर्म मान्थेँ म स्कुलमा हुन्जेलसम्म है। म 3 वर्षसम्म अङ्ग्रेजी बाहेक नेपाली बोल्दै बोल्दैन थिएँ। आमासँग अरूसँग कुरा गर्दाखेरि मेरो बाउले एकजना इन्टरप्रेटर राखिदिनुहुन्थ्यो र म अङ्ग्रेजीमा बोल्थेँ, उसले उल्था गरेर आमाहरूलाई भन्थ्यो। म त अङ्ग्रेजी बोल्दिनँ तपाईँहरूसँग, मैले त्यो जनाउनु त परेको छैन।
अनि एउटा दुइटा वर्ड बोल्नु के ठुलो कुरो भयो र?
किन उनी सेन्टेन्सका सेन्टेन्स होइन, सेन्टेन्स
अहिलेको परिपाटी पनि हो नि, जेनजीहरूले बुझ्ने भाषा हो क्या अहिले बिचमा बिचमा अङ्ग्रेजी मिसाउनु भने चाहिँ।
हो, उनीहरूले नेपाली पढेकै छैन। मेरो नातिनी सबैभन्दा कमजोर केमा छ भने नेपालीमा छ, किनभने स्कुलमा पनि त्यसमा ध्यान दिएको छैन। अनि तपाईँ बिस्तारै बिस्तारै यो मोडर्न एजुकेसन जुन छ अहिले यो सरकारले ल्याएको, हामीलाई नेपाली नै बिर्साइदिएपछि अनि नेपालीपन रहन्छ कसरी? तपाईँको भाषाबाट, तपाईँको संस्कृतिबाट, व्यवहारबाट, तपाईँको खवाइबाट, तपाईँको लवाइबाट तपाईँको विशेष पहिचान हुन्छ। मान्छेलाई त्यसरी चिन्छ नि।
त्यो चिजै मेटाइदिइसकेपछि अहिले हाम्रो स्वर्णिम सुट टाई लगाएर युएनमा जाँदाखेरि कुन चाहिँ अफ्रिकन देश हो कि कुन चाहिँ एसियन देशबाट आएको भनेर मान्छेले नेपालबाट आएको छ भने रियली are you Nepali भनेर सोधिदियो भनेदेखि के प्रमाण दिन्छ उसले? उनी फरर अङ्ग्रेजी बोल्छन् है, उनको लवाई लुगामा कतै पनि नेपालीपन छैन, कतै छैन। एउटा टोपी लगाइदिए पनि हुन्थ्यो नि। आफ्नो पहिचान गुमाउने अहिलेको संस्कार आएको छ। तपाईँहरू यङ जेनेरेसनमा यो बडा खतरनाक चिज हो।
अनि भाषा आफ्नो ठाउँमा छ, सरकारले दिएको जिम्मेवारी हर्क साम्पाङले लिँदा राम्रो कि नलिँदा राम्रो?
मैले भनिहालेँ नि, अब त्यो कुकुरलाई एउटा टुक्रा फ्यालेको जस्तो गरेर चित्त बुझाउँछन्। उनलाई राष्ट्रिय नेता हुनु छ भने मलाई आयरल्यान्ड होइन इन्डिया देऊ भन्नु, इन्डिया भारत देऊ भन्नु।
प्रदान गरिसके जिम्मेवारी।
हिम्मत छ होइन, लिनु हुँदैन, लिनु हुँदैन। मलाई 48 सालको कङ्ग्रेसको टिकट दिँदा लिइनँ नि मैले, के भयो त, मलाई केही फरक परेन है। लिनु हुँदैन, लिन म लिएर आफू बदनाम किन हुनु? त्यो आयरल्यान्डमा गरेको सम्पर्क गरेर उनले इन्टरनेसनल एक्सपोजर पाउँछन्?
पाउँछ कि के थाहा?
कसरी पाउँछ? यत्रो त छ, यत्रो इङ्ल्यान्डभन्दा यत्रो सानो टुक्रा हो त्यो। पहिले त्यो इन्डिया अङ्ग्रेज के अरे बेलायतभित्रकै हो त्यो, होइन? कि बेलायतको दिएको भए हुन्थ्यो, बेलायतको भएपछि एउटा सेन्टर हो, पहिलेको सेन्टर हो, त्यहाँको नाम हुन्थ्यो। कि बेलायत माग्नु पर्थ्यो, अझ माग्नुपर्ने भने भारत हो। त्यसले के देखाउँथ्यो भने भारतसँगको समस्या हामी सुल्झाउन सक्छु भनेर त्यो आँट रहेछ, म प्रधानमन्त्री लायक छु भन्ने देखाउन सक्छ नि त। त्यो भयो कुरा त।
हर्क साम्पाङलाई यो चिनकै चाहिएको, चिनकै माग्नुको पछाडिको कारण चाहिँ के रहेछ? चिनसँग हर्क साम्पाङको त्यस्तो केही कनेक्सन, पुरानो कनेक्सन केही थियो कि उहाँले पहिला पनि मेयर हुँदाखेरि नै कुरा गर्नुहुन्थ्यो, हाम्रो कम्पिटिसन यहाँ नेपालभित्र होइन, हाम्रो कम्पिटिसन चिनसँग हो, यताउति कुरा गर्नुहुन्थ्यो। चिनसँग हर्क साम्पाङको केही लगाव छ कि क्या हो?
चिनसँगको के कम्पिटिसन छ नेपालको, केमा छ?
गर्नुपर्छ, हामीले गर्नुपर्ने चाहिँ त्यो हो भन्नुहुन्थ्यो क्या।
चीन होइन, चिनपट्टि मेरो झुकाव छ भन्न नसकेर कम्पिटिसन छ भनेर मान्छेले पत्याउँछ अहिलेको जमानामा। सबै यी नेताहरूको अवगुण के छ भने मैले बोलेपछि त्यो सत्य हो, त्यो सबैले पत्याउनुपर्छ, अरू सबै बेकुफ हो भनेर भनेछ। बेकुफहरू सधैँ मान्छे त यो राजनीतिमा पसेकै छैन। सधैँ मान्छे राजनीतिमा पसेको भए नेपालको यो दुर्गति हुन्थ्यो। गिर्जाबाबुलाई उहाँकै दाजु बिपीले हलदार भन्नुहुन्थ्यो है। अब मसँग त धेरै फ्याक्ट्सहरू छन् होइन, इन्सिडेन्ट्सहरू छन्, त्यो नभनौँ, अब बितेर गइसक्नुभयो गिर्जाबाबु, त्यो हो। उहाँकै दाजुले भन्नुहुन्थ्यो, उहाँले आफ्नो पिएबाट हटाउनु भयो बिपीले भन्नुहोस् त। अनि तपाईँ फेरि गिर्जाबाबु सबैभन्दा जान्ने भनेर भन्छ अघि। उहाँले एक ठाउँमा भाषण गरेको मैले सुन्दाखेरि little knowledge is dangerous thing भनेर भन्नुभयो। त्यत्रो इन्टरनेसनल नेताहरू भएको ठाउँमा, त्यो त हामी 4 क्लासमा 5 क्लासमा पढ्थ्यौँ त्यो चिज, हो कि होइन? त्यहाँ त इन्टेलेक्चुअल कुरा हुनुपर्छ नि। अङ्ग्रेजी बोल्दैमा इन्टेलेक्चुअल हुँदैन क्या है। बोलिसकेपछि म यहाँ ठुल्ठुला विद्वानहरूले प्रोनाउन्स गरेको, उच्चारण गरेको अङ्ग्रेजी म आश्चर्य मान्दछु है। अब नाम नलिउँ भन्ने किन बोल्नु पर्यो जब सही प्रोनाउन्सिएसन आउँदैन, उच्चारण आउँदैन भने बोल्नु हुँदैन। म कहिलेकाहीँ अङ्ग्रेजी शब्द किन हाल्छु भने अहिलेको फेसन भइसक्यो। फेरि मलाई के छ भने म अङ्ग्रेजी पनि बुझ्छु, नेपाली पनि बुझ्छु, हिन्दी पनि बुझ्छु, बङ्गला पनि बुझ्छु, म मधेसी भाषा पनि बुझ्छु। अनि यो उमेरमा कहिलेकाहीँ मलाई मिक्स हुन्छ र जसको वर्ड पहिले आउँछ मेरो मुखमा आउँछ त्यही भन्छु म, त्यति मात्रै हो।
अब यो सरकारले जस्तो सुशासनको काम, डेलिभरीको काम गर्दै गर्दाखेरिमा सरकारले त फेरि कस्तो पुरानै पारा हो कि के हो जस्तो देखिया छ। यो कुराको सबैले विरोध पनि गरेका छन्, सबै हाँस्या पनि छन्। सरकारले यो काठमाडौँमा चलिरहेको साझा बसको कलर परिवर्तन गरेर ब्लू बस बनाउने रे। अब साझा बस हरियो बस थियो, त्यसको नाम परिवर्तन गर्ने, कलरै परिवर्तन गर्ने, त्यसलाई नै कलर गरेर चाहिँ ब्लू बस नाम दिएर रासोपाको बस बनाउनु खोजेको छ। यो सरकारले गर्नु खोजेको के हो? यसो तरिकाले चल्छ त? साझा बस राम्रै थियो त, चलिराखेको थियो, पुरानो सरकारले साझा बस चलाएको थियो, सुरु गरेको थियो, राम्रै भइराखेको थियो, फेरि त्यसलाई ब्लू बस नाम किन दिनु पर्यो अब?
यो कम्युनिस्टहरूको भूत पसेको यिनीहरूकोमा।
अह।
प्रचण्डहरू नेपालकै नाम चेन्ज गर्न खोज्दै थिए होइन, झन्डा फेर्न खोज्दै थिए हगि, भाषै फेर्न खोज्दै थिए। अहिले आफै फेरिनु परेछ, आफ्नै नाम फेर्नु पर्यो।
अह।
अब नयाँ पार्टी खोल्छ भनेर भाइ भन्दै हुनुहुन्छ, हो कि होइन?
हो हो हो।
यो यिनीहरूको इन्टेन्सन हो, यो सत्ता कब्जाको कुरा हो। यो अहिले सबै जे कुरा आइराखेको छ त्यो चिज आएको छ। अहिले हेर्नुहोस्, यो त्यति सजिलो छैन क्या।
होइन, साझा बसलाई ब्लू बस बनाउन के सजिलो छैन?
होइन होइन, सत्ता कब्जा गर्ने भनेको त त्यो
यो चाहिँ के हो? फर्स्ट स्टेप हो यो?
होइन, त्यो मनको चाहना बाहिर आएको। यसरी हामीले उनीहरूको के खोजेको छ त्यो बुझिन्छ।
पुराना अस्तित्व सबै मेटाएर मेरो अस्तित्व कायम गराउँछु भन्नु खोज्या हो यो सरकारले।
हो नि, हो नि,
पुरानो साझा बसलाई हटाएर ब्लू बस बनाउँछु भन्नुको अर्थ त त्यही हो।
त्यही नै हो।
यो तरिकाले गर्दै जाँदाखेरिमा पुराना सबै मेकानिजमहरू सबै चेन्ज गर्दै जाने हो यो सरकारले।
होइन, राजाले सकेनन्, बौद्धले सकेन, प्रचण्डले सकेन, अब रङ फैलाएर तपाईँको भित्री चेन्ज हुन्छ त?
अँ अँ रङ सबै भित्री सिस्टम उही, चिज कलर मात्रै चेन्ज, नाम मात्रै परिवर्तन।
अनि के हुन्छ? यो गलत चिज हो क्या। मान्छेले सोचेको आज एउटा पेपरमा के निक्लिएको छ भने 3 खरब रुपियाँ चाहिँ ऋण, सार्वजनिक ऋण थपियो अरे।
उम्, उम्, उम्,
हामी 32 खरब 32 खरब भन्थ्यौँ, अब 32 खरब रहेछ भन्ने कुरा आज देखियो।
उम्,
28 खरब चान्चुन छ भने चाहिँ अब 3 खरब चान्चुन भएपछि 32 खरब पुग्यो।
उम्,
हेर्नु, मेरो विचारमा वर्षको 4 खरबभन्दा कम ऋण थपिँदैन।
उम्, उम्,
जुन देशको जिडिपी ग्रोथ 3.5% छ,
उम्, उम्,
मतलब जिडिपीको 3.5%ले हाम्रो आम्दानी बढ्छ, जिडिपी बढ्छ भने अहिले 4 खरबको हाराहारी हुनु भनेको तपाईँको करिब करिब 6% हो।
उम्,
है, 75% बेसी छ हाम्रो आम्दानीभन्दा ऋण, ऋण
उम्,
ऋण बेसी छ।
हो हो हो।
हाम्रो बजेटको
उम्,
ऋण थपाई हाम्रो करिब करिब 15-16% छ। यो कस्तो उकालो हो भने नाक छुने उकालो हो।
उम्,
यो कसरी सल्भ गर्छ? यस्ता यस्ता विषम स्थितिहरू हाम्रो अगाडि छ, त्यसलाईबाट डाइभर्ट गर्नको लागि यस्ता कुरा गर्छन्।
अब यो मधेसले चाहिँ यो सरकारको आलोचना गर्छ, मधेस अब आन्दोलित हुँदैछ भन्ने कुरामा अब यही रासोपाको सरकारभित्रकै रासोपाकै सांसदहरू जो मधेसतिरका सांसदहरू थिए उनीहरूले यो सरकारको विरोध गरिराखेका छन्। अमरेश त अगाडिदेखि नै विरोधमै छन्। हिजो अब जेनजी पनि हुन्, बालेन शाहको साथी पनि हुन्, यो सरकारको भनौँ न परिवर्तनको एउटा मुख्य मान्छे सुदन गुरुङको पनि नजिकका व्यक्ति पनि हुन्। पुरुषोत्तम यादव जो जेनजीको कोटाबाट नै सांसद बनेको भन्दा फरक नपर्ला, ती व्यक्तिले पनि हिजो अब यो सरकारलाई घन्टी बजाएर उठाउनु पर्ने बेला भयो, सरकार किन मौन छ यतिखेर, सबै युवाहरूदेखि हरेक कुराहरू लागु पदार्थमा पनि डुबिरहेको बेलामा, सबै के के भइरहेको बेलामा सरकार किन मौन छ भन्ने हिसाबले चाहिँ एक किसिमले सरकारको विरोध गर्न सुरु गरे तराईकै सांसद हुन् पुरुषोत्तम यादव। अनि हिजो त्यही पुरुषोत्तम यादवको अर्को भिडियो पनि हेर्दै थियो, अमरेश कुमार सिंहसँग चाहिँ अलिकति राम्रोसँगले खुट्टै ढोगेको अमरेश कुमार सिंहलाई पुरुषोत्तम यादवले, त्यो पनि देखिएको थियो। अब मधेसतिरको सांसदहरू एकजुट भएर सरकारको विरुद्धमा खनिन खोज्या हो रासोपा भित्रैबाट?
अब यस्तो छ, अहिले यिनीहरूले के अरे सङ्घीयताको विरोध गर्यो यो सरकारले भनेर चाहिँ त्यो आधार मान्छ। तर त्यसमा यिनीहरूले के के थप्छ भनेदेखि यो सङ्घीयता भएन भने जुन अहिले यो सरकारले अहिले बोर्डरमा समस्या क्रिएट गरेको छ, 100 रुपियाँभन्दा बेसीकोलाई समात्ने भनेको छ, हाम्रो जिन्दगी अप्ठ्यारो हुन्छ भनेर त्यो गर्छ। बचतको पैसा पचाउनको लागि यो गर्दैछ भन्छ। तराईमा पनि बचतको पैसा डुब्नेमा के अरे बचतकर्ता त छन् नि त, हो कि होइन?
छन्, हो।
यो मिटर ब्याजीलाई बचाउनलाई यो गर्छ भनेर सबै जे जति यो सरकारले कमजोरी गरेको छ त्यो चिज बचाउनको लागि यो सङ्घीयता खारिज गर्ने भनेपछि त सबैजना उठ्ने भए नि त। सङ्घीयतासँग कसैलाई मतलब छैन, तर सङ्घीयता नै हाम्रो उद्धार गर्ने सिस्टम हो भनेर मधेसीहरूले अब पहाडीहरूले काठमाडौँमा शासन हुन्छ, हामीहरूलाई फेरि राणा टाइमदेखिको जुन दुःख थियो त्यही हुन्छ हाम्रो भनेर त्यसरी यिनीहरूले कुरा गर्छन्, मोटिभेट गर्छन् र त्यसमा पारीपट्टिबाट सहयोग हुन्छ।
त्यसरी मोटिभेट गर्छ।
म मोदीले गर्छ भन्दिनँ, पारीपट्टिबाट सहयोग हुन्छ। पारीपट्टिबाट सहयोग भयो भने काठमाडौँ यिनीहरूले ठप्प पार्छन्, सामान तराई नपसिकन तपाईँको काठमाडौँ आउँदै आउँदैन पहाड, हो कि होइन? त्यो ठप्प गर्छन् र काठमाडौँमा भएका मेरो विचारमा यहाँ करिब 40 लाख चान्चुन होलान् यो खाल्डोमा, त्यसमध्येमा केही नभए पनि 10-12 लाख तराईवासी नै छन् यहाँ पर्मानेन्टली बस्ने।
अब त्यो त्यसैको एक्सर्साइज हो यो संसदमा तराईका सांसदहरूले विरोध गर्ने यो
अब तराईवासीहरूले काठमाडौँ कब्जा गर्दैछन्, यो चाहिँ याद गर्नुहोस्।
बालेन ढुक्क भएर नबसे हुन्छ, म मधेसीको छोरो हो भनेर।
अनि यो व्यवस्था, यो जुन पार्टी स्वतन्त्र पार्टी चाहिँ म बालेनलाई भन्दिनँ नि, उनीहरूले बालेनलाई नै प्रधानमन्त्री मान्दिनँ, बेर छैन, तर रवि र अरू पहाडे जति पनि
सांसद मन्त्रीहरू।
सांसदहरू छन् तिनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ र यो व्यवस्थालाई अप्ठ्यारो
अब बालेन शाहले मन्त्रीमण्डल हेरफेर गर्ने तयारी गरिराखेका छन् रे, मन्त्रीहरूलाई हटाउने तयारी गर्दैछन् रे, विभिन्न मन्त्रीहरूलाई, मन्त्रीहरू सँगसँगै आफ्नो सचिवालयका मान्छेहरूलाई पनि हटाउने तयारी गर्दैछन् रे। यो बालेन शाहले 81 मन्त्रीमण्डल किन फेरि हेरफेर गर्न लागे, कसलाई हटाउनको लागि यो तयारी गरे? जो पार्टीको पदाधिकारीको रूपमा चुनिएर आएका व्यक्तिहरू छन् तिनीहरूलाई चाहिँ आफ्नो सचिवालयमा नराख्ने रे, पार्टीकै काममा पठाउने रे भन्ने तयारी पनि छ भन्ने कुरा आइराखेको छ। यसै सन्दर्भमा सुदन गुरुङलाई पनि अब रासोपाको महामन्त्रीको जिम्मेवारी सुम्पिने जस्तो कुरा पनि आइराखेको छ। यो के हो, कसरी लिनुभएको छ तपाईँले यसलाई?
होइन। उनको यो विशेष अधिकार हो, होइन, प्रधानमन्त्रीको विशेष अधिकार हो, त्यसमा हामीले हस्तक्षेप गर्ने होइन। तर यसले एउटा चिज प्याटर्न चाहिँ के देखाउँदैछ, ट्रेन्ड के देखाउँदैछ, त्यतापट्टि हामीले सोच्नुपर्छ। बालेनलाई संसद चाहिएको छैन, बालेनलाई पार्टी चाहिएको छैन, उनलाई के चाहिएको छ भने एक्लो भएर मैले काम गर्न पाउनुपर्छ। त्यो महानगरपालिकाको मेयर हुँदाखेरि पनि देखिएको हो।
मेरा पनि गरेको थिएँ, अब प्रधानमन्त्री पनि गर्छु भन्नु खोजेँ।
ओके, अब त्यसरी नै म देश चलाउँछु भनेर जुन सोचेको छ, अहिले त्यति सजिलो छैन नि त। यो भू राजनीतिले कन्ट्रोल गरेको हुन्छ क्या हरेक देशलाई। अहिले भन्नुहोस् न, भारतमा एउटा विदेशी हेड अफ the government नआएको हप्ता छैन, दिन चाहिँ नभनौँ हप्ता छैन, या भारतको प्रधानमन्त्री बाहिर नगएको हप्ता या मन्त्रीहरू बाहिर नगएको महिना छैन होला, अझ 15 दिन छैन होला। त्यसरी अहिले चेन्ज हुँदाखेरि सबैतिरबाट चाहिँ आन्दोलित हुन्छ नि त। त्यस्तो बेलामा एक्लै बस्ने प्रधानमन्त्री भयो भने उसैलाई धोका हुन्छ, बाहिर के हुन्छ त्यो थाहा नपाएपछि धोका कसलाई हुन्छ?
प्रधानमन्त्रीलाई नै हुन्छ। त्यस कारणले हामीले सुरुदेखि भनेको हो, बालेन भाइको दुश्मन कोही छ भने उनीको छाया हो, उनीको छाया हो, उनी आफ्नै छायासँग टर्सेका छन्। एक दिन यस्तो आउँदैछ। अब अहिले उसलाई के भएको छ भने कसैले मलाई विरोध गर्छ कि कालो झन्डा देखाइदिन्छ कि भनेर ऊ एक्लै बसेर काम फटाफट गर्ने, आफ्नो नतिजा जेसुकै होस् आफ्नो स्क्रिनमा हेर्ने, कोठामा बसेर। त्यसरी प्रजातन्त्र चल्दैन नि। सायद यो कानुन ल्याउनुको कारण पनि त्यो होला।
सरकार बनेको यतिखेर लगभग लगभग 100 दिन पुग्यो। बालेन सरकार बनेको 100 दिन पुग्दै गर्दाखेरिमा अब यतिखेर बालेन सरकारले गरेको कामहरूको यतिखेर तारिफ आलोचना भइरहेछ, विश्लेषण पनि भइरहेछ। के के गर्यो त आखिर 100 दिन यो बालेन सरकारले भन्ने कुरा पनि उठिराखेको छ। अब मान्छेहरूले यसलाई मापन पनि गर्न थालेको छ, कति नम्बर दिने, 100मा कति नम्बर दिने बालेन शाहको कामलाई भनिरहेका छन्। तपाईँ ठ्याक्कै भन्नुहोस्, अब यो 100 दिन पुग्दै गर्दा, बालेन सरकार बनेको 100 दिन पुग्दै गर्दा बालेन सरकारको कामलाई 100मा कति नम्बर दिने?
नम्बर दिनुभन्दा पनि मैले जहिले पनि सरकारको दुईवटा पाटो हुन्छ भनेको छु नि त। एउटा पाटो गभर्नेन्स हो, गभर्नेन्समा राम्रो छ। अब डेलिभरीको कुरा छ है, डेलिभरीमा एउटा डिजल पेट्रोलको भाउ घटाएको छ, अझै घट्नुपर्छ, त्यो राम्रो छ। त्यो सँगसँगै हामीले भनेको जस्तो भाडामा पनि भाउ घटाएको छ होइन, त्यो पनि राम्रो छ। तर जति हुनुपर्ने त्यति भएको छैन। अब यसले 8वटा ऊ ल्याएर आएकोमा, अध्यादेश ल्याएकोमा 4वटा मात्रै पारित गर्न सकेका छ। अब 4वटा पारित भएन भने त्यो निष्क्रिय हुन्छ, त्यतापट्टि यिनीहरूले ध्यान दिनुपर्छ। र अब सबैभन्दा अप्ठ्यारो पर्ने, जनतालाई अप्ठ्यारो पर्ने भनेको यो बचतको पैसा हो सहकारीको। दसैँ आइसक्यो, यो बर्सातको टाइम छ, यतिखेर नयाँ स्कुलको एडमिसनहरू छन्, त्यस बेलामा पैसाको जरुरत पर्छ। नेपालीलाई पैसा चाहिने नै यतिखेर हो। यो चाहिँ एकैमुष्ट दिन सक्छ मेरो विचारमा सरकारले, त्यतापट्टि ध्यान दियोस् र अगाडि बढोस्। अहिले यो सरकारलाई विरोध त गर्न त मिल्छ, तर यसको विकल्प खोज्ने बेला चाहिँ भएको छ।
त्यही त 100 दिनसम्म चाहिँ विरोध गर्न हुँदैन भन्ने एउटा पुरानै परिपाटी प्रचलन थियो। अब त लगभग लगभग 100 दिन पनि पुग्यो, अब त विरोध गर्दा केही फरक पर्दैन यो सरकारको।
होइन, विरोध त सुरुदेखि नै गर्नुपर्ने। अहिलेको युगमा 100 दिन भनेको त एउटा आमूल परिवर्तन गर्ने दिन हो नि त, होइन।
100 दिनलाई एउटा हनीमुन पिरियड पनि भन्ने गर्थे के।
यसको नराम्रो पक्ष चाहिँ के छ भने यसले, यो सरकारले चाहिँ जुन अहिले सदनलाई अवहेलना गरेको छ, सदन नभए पनि हामी चल्छौँ भन्ने जुन एउटा घमण्ड छ, त्यो गलत हो। त्यसो भए त जनताले चुनावमा भाग लिनै नपरे भइगयो नि। अस्तिकै फागुन 21 गतेको चुनावलाई 30 वर्षसम्म लागू गर्ने भनेर पास गरिदिए भइहाल्यो नि।
हो।
सायद त्यसैको लागि अहिले यो संविधान र के सङ्घीयताको विरोध गर्दाखेरि जन्मकैद भन्ने कुरा पनि उठिराखेको छ। यो चाहिँ डेन्जरस कुरा हो। यो सरकारले न पार्टीलाई टेरेको छ न सदनलाई टेरेको छ, वास्ता गरेको छ। जुन जगमा उभिएको छ त्यही जग नै भत्काउन थालेपछि यो व्यवस्थाको के हुन्छ त्यो भगवान्ले बुझोस्।
अब यो सरकारले जस्तो सङ्घीयता, यो गणतन्त्र, संविधानको विरोध गर्यो भने 25 वर्ष जेल सजाय भन्ने कुराको कानुन ल्याउन खोजेको छ।
हिजो ज्ञानेन्द्र शाहीले पनि संसदमा यसको विरोध गर्नुभयो। प्रचण्डले समेत नगरेको हिम्मत बालेन सरकारले गर्दैछ। प्रचण्डले ल्याएको, आफूले ल्याएको गणतन्त्र संविधान भन्थ्यो, उहाँले बरु यो गणतन्त्रको संविधानको विरोध गर्दा जेल सजाए भन्ने कुरा ल्याएको थिएन, अझै 25 वर्ष जेल सजाय भन्ने कुरा ल्याएको थिएन। बालेन सरकारले चाहिँ अब सङ्घीयताको, गणतन्त्रको यो संविधानको विरोध गर्यो भने 25 वर्ष जेल हाल्ने गरी कानुन ल्याउँदैछ। यसले कहाँ पुर्याउँछ? यसले यो देशलाई संविधानको विरोधै गर्न नपाइने यो कस्तो खालको कानुन ल्याउन खोज्दैछ?
मैले अघि भनिहालेँ नि, अब 30 वर्षसम्म विरोध नगरिकन जसरी पञ्चायत चलाए राजाहरूले त्यसरी नै चलाउन खोजेको हुनुपर्छ
ए बालेन सरकारले एकतन्त्र रूपमा कसैको विरोध रहित शासन चलाउन खोजे। अब
हो नि। त्यसो भए 24 गते भदौ 24 गतेको आन्दोलन के को लागि भएको थियो? के को लागि होइन, के को लागि भएको त?
बालेन शाह आफै राजा बन्न खोजे कि क्या हो?
अब प्रश्न त यो सोध्नु पर्यो नि।
अह
खालि ओलीलाई हटाएर बालेन र रविलाई शक्तिमा ल्याउनलाई भएको हो भने
उम्,
त्यो भन्न सक्नु पर्यो। त्यसपछि हामी बहस गरौँला।
उहुँ,
24 गते त पुरा सिस्टम नै ठप्प पारेको थियो नि, न संविधान थियो, न सदन थियो, न सरकार थियो, अनि आर्मी आयो अगाडि।
हो, उहुँ,
हामीले त फ्यालिदिएको थियो नि, त्यो मुर्दा फेरि जगाइदिएको हो यिनीहरूले अघि।
उम्, उहुँ,
अब त्यो मुर्दा जागेपछि त्यो त प्रेत हो नि त।
उहुँ,
अहिले यो व्यवस्था प्रेतको रूपमा छ, यो त खतरनाक हो नि त। प्रेतसँग तपाईँ सुत्न सक्नुहुन्छ, प्रेतसँग तपाईँ बस्न सक्नुहुन्छ?
उहुँ। होइन, यसरी विरोध गर्न नै पाइँदैन होला अब त सायद।
यो
तपाईँ यो संविधान म मान्दै मान्दिनँ, संविधान भनेको यो म संविधानै होइन भनेर जुन भन्नुहुन्थ्यो, अब त त्यसो भन्दा तपाईँलाई पनि जेल हाल्ने खतरा छ है।
होइन, मलाई के फरक परेन, मलाई के फरक परेन, फरक तपाईँहरूलाई पर्छ। मैले त आफ्नो जिन्दगी बाँचिसकेँ, मलाई जेल हाल्ला 2-4 वर्षको कुरा के फरक पर्छ?
उम्,
मलाई अगाडि हेर्नु केही छैन, गर्नु केही छैन।
उम्,
तपाईँहरूलाई त बाँच्नु छ, तपाईँहरूले बिहा गर्नु छ, भाइ त बिहा पनि गरेका छैन, बिहा गर्नु छ, आफ्नो व्यवसाय चलाउनु छ, आफ्नो स्वतन्त्र भएर बाँच्नु छ। तपाईँ गुलाम भएर बाँच्न सक्नुहुन्छ?
उहुँ,
पञ्चायतको विरुद्ध
उम्,
30 वर्ष प्रतिबन्धित भए तापनि अझ राजा महेन्द्रको पालामा त कङ्ग्रेसीहरूलाई मारेको छ, भाइहरूलाई थाहा छ कि छैन?
उहुँ, उम्, हो,
भारतमा गएर रक्सौल पारी
उहुँ,
उसलाई के अरे अमात्यलाई मारेको छ, सीतामढीमा मधुबनीमा गएर सरोज कोइरालालाई मारेको छ, नेपालभित्र लगेर कोशी पारी गएर कप्तान थापाहरूलाई मारेको छ, अघि जङ्गलमा लगेर झापामा यी मालेहरूलाई मारेको छ।
उम्, उम्,
त्यसरी मार्दाखेरि त विरोध चाहिँ दब्दो रहेनछ, आत्मा मान्छेले खोजेको स्वतन्त्रता त मर्दो रहेनछ नि।
उम्,
30 वर्ष चल्यो, यो 30 दिन नचल्ला, 30 हप्ता नचल्ला, कति दिन चल्छ? दुनियाँको अहिलेको भू राजनीतिले तपाईँ आफू एक्लै बसेर तपाईँ आफ्नो जिन्दगी बिताउनु होला, तर दुनियाँसँग एक्लै भएर नेपाल चाहिँ बाँच्दैन, नेपाल चाहिँ बाँच्दैन, त्यो चाहिँ याद गर्नु।
हो। उम्, भनेको यो सरकारले अब निरङ्कुशता लाद्न खोजे भने पनि यिनीहरू पहिला जसरी लामो जाँदैन।
होइन, नेपाल सिद्धिन बेर छैन, यिनीहरूको व्यक्तिगत स्वार्थको लागि नेपाल सिद्धिन बेर छैन।
अह
अहिले हेर्नुहोस् न, अहिले जापानको प्रधानमन्त्री भारतमा छिन् है।
उम्,
अहिलेको भू राजनीतिमा के भएको छ भने जापानमा 10वटा ठाउँमा भन्दा बेसी ठाउँमा अमेरिकन बेस छ। चाइनाबाट बचाउनको लागि जापानलाई अमेरिकाले सेकेन्ड वर्ल्ड वार पछि जिम्मा लिएको हो।
उम्,
अहिले जापानमाथि चाइना र रसिया दुइटैले उसका विभिन्न आइल्यान्डहरू, टापुहरू छन्, त्यहाँ थुप्रै टापु छन्, कहिले यो मेरो भन्छ, कहिले यो मेरो भन्छ, यो समुद्र मेरो अन्डरमा पर्छ भनेर त्योबाट बचाउनको लागि अमेरिकनहरू त्यहाँ छन् होइन।
हो, अह उम्,
त्यस्तै अस्ट्रेलियामा छ, अरू ठाउँमा छ।
इन्डो पेसिफिकमा चाइनिज प्रभावलाई घटाउनको लागि यो छ। अब अमेरिकाले बचाउँदैन भन्ने कुरा नेटोले बुझिसक्यो, युरोपले बुझिसक्यो, खाडी देशले बुझिसक्यो, जापानले बुझिसकेपछि अहिले के भएको छ भने पेसिफिकको सुरक्षाको लागि, इन्डो पेसिफिक एरियाको सुरक्षाको लागि भारत र जापानले चाहिँ अहिले सन्धि गरेको छ।
अह।
उसले आफ्ना भएका जति पनि टेक्नोलोजी छ त्यो भारतसँग सेयर गर्ने हो, भारतमा प्रोडक्सन गर्ने हो, विकासदेखि लिएर डिफेन्सको सबै ती प्रोडक्सन गर्ने हो। अब यिनीहरू मिलेर चाइना र रसियाको अगर जो जापानमाथिको हस्तक्षेप छ त्यसलाई न्युट्रलाइज गर्ने भनेर जसरी अमेरिकाले को भाग अब जिम्मेवारी चाहिँ भारतले लिँदैछ। त्यसमा अब इजिप्ट के अरे इजरायल पनि जोडिँदैछ, अरू युरोपियन कन्ट्री पनि जोडिँदैछ। यो सबै मिल्यो भने पहिलो र दोस्रो बाहेक सबै इकोनोमी, सबै टेक्नोलोजी, भाइलाई थाहा छ कि छैन, जापानले सेकेन्ड वर्ल्ड वार पछि उसले आफ्नो अफेन्सिभ कुनै पनि के अरे ऊ बनाएको छैन, डिफेन्स सिस्टम बनाएको छैन। अब ऊ अफेन्सिभमा जाँदैछ। अब त्यो टेक्नोलोजी, युरोपको टेक्नोलोजी, इजरायलको टेक्नोलोजी, भारतको टेक्नोलोजी र यो सबै र पैसा मिलेपछि अर्को शक्ति त यहाँ कायम भइसक्यो नि त। मैले हिजो हो कि अस्ति भाइहरूकै कार्यक्रममा भन्ने गरेको, यो जुन कानुन ल्याउँदैछ
हो हो हो।
यसमा भू राजनीतिको खेल छ नि। त्यस यो जब के अरे जापान र भारतको सन्धि हुनु त्यही दिन यो कुरा उठेको छ, त्यही दिन उठेको छ। अहिले अमेरिका ब्याकफुटमा हुनु, दुनियाँले ट्रम्पलाई नपत्याउनु, त्यसले यो कुरा उठेको छ। अब चाइनालाई के भयो भने हाम्रो अब भोलि गएर हामीलाई रोक्ने कोही छ भने भारत र जापानहरू भए, नयाँ शक्ति उब्ज्यो। अब अमेरिका हाम्रो दुश्मन होइन भन्नेमा गएपछि अमेरिकालाई पनि, ट्रम्पलाई के भएको छ भने हामीलाई उसले अब मेरो रोलमा चाहिँ अर्कै आयो, भारत आयो भनेपछि चाइना र अमेरिका मिलेर अहिले कम्युनिस्ट र यो सरकारको नीति ठ्याक्कै मिलेको छ नि। यो संविधानको रक्षा गर्नुपर्छ भन्ने मान्छे को हो? ओली हो, प्रचण्ड हो।
प्रचण्ड हो।
यिनीहरूले नै के भनेको छ त्यो संविधान लागू हुँदाखेरि के भनेको छ भनेदेखि प्रचण्डले यो सहमतिको दस्तावेज भनेको छ।
हो।
कानुन पनि कहीँ सहमतिको हुन्छ, अधिकारको रक्षा पनि सहमतिले हुन्छ, हो कि होइन? उसले के भनेको छ के अरे होइन, एमाले के भनेको छ, हाम्रो विरोध भए तापनि क्रिटिकल हाम्रो समर्थन भनेको छ।
बाबुराम।
उसले के भनेको छ के अरे कङ्ग्रेसले भने हाम्रो कम्प्रोमाइज हो भनेको छ। भनेपछि संविधान पूर्ण रूपले कसले मानेको छ? फेरि मुख्य संयोजक बाबुराम भट्टराई हो। उसले यो संविधान आधी खाली भने पनि भयो, आधी भरिएको छ भने पनि भयो।
आधी भरिएको गिलास भने हो।
भनेपछि यो संविधानको सृष्टिकर्ताले नै यो संविधान पूर्ण छैन भनिसकेपछि त्यही दिन तिनीहरूले क्रिटिसाइज गरेको छ। अब यो संविधानको सबैभन्दा ठुलो विशेषता के छ भनेदेखि त्यो रुलिङ सर्कलमा पसिसकेपछि त्यसपछि अरूलाई निषेध गर्ने आधार चाहिँ छ। अब हामी त विरोध गर्ने भयौँ, म त यो संविधानै होइन भन्छु, सबैले संविधान भनेकै छैन भने संविधान कसरी मान्ने?
आहा।
संविधानले त जनताको, देशको हक र हित रक्षा गर्नको लागि संविधान बन्छ। यो नेताको हक र हितको लागि संविधान बनेको। यो संविधानले गरिदिँदाखेरि तपाईँ चाहिँ प्रधानमन्त्रीलाई तपाईँ कारवाही गर्न पाउनुहुन्न।
हो।
ठ्याक्कै हेर्नुहोस् न, अहिलेको यही सरकारले ल्याएको नियम के छ भनेदेखि सम्पत्ति शुद्धिकरणले बालवाला मन्त्रीलाई को जाँचबुझ गर्न नपाउने भनेको छ। मन्त्री भनेपछि प्रधानमन्त्री त यिनीहरूले त छुट पाइहाले, मन्त्री हुन्जेलसम्म, हो कि होइन? बालवाला र रिटायर न्यायाधीशहरूको गर्न पाउँदैन भनेको छ। अनि प्रधान सेनापति र सिनियर आर्मी जर्नलहरूको गर्न पाइँदैन छ। अनि गर्ने चाहिँ कसको?
तल तलको मान्छे।
होइन होइन, गर्छ माथिकोले। त्यही चिजको विरोध 24 गते भएको हो नि। यो त 24 गते भदौको आन्दोलनको विपरीत छ नि यो कानुन त।
हो हो हो।
भनेपछि यो के हो भनेदेखि अमेरिका र चाइनाको आडले भारतलाई तर्साउन हो। यो संविधान बनाएको कसले? सबैलाई थाहा छ। यो युरोपियनहरूले, पश्चिमाहरूले गरेर आएको संविधान हो। लेख्ने मान्छे को हो त्यो पनि सबैलाई बाहिर थाहा छ, होइन? त्यस बेलाको यो संविधान जारी गर्दाखेरिको प्रधानमन्त्री त सुशील कोइराला हो, होइन? त्यो सुशील कोइरालाजीले त्यतिखेर उहाँ सुशील दाईले यो धर्मनिरपेक्ष राखेको मलाई थाहै छैन, सिटौलाले बदमासी गर्यो भनेर उहाँले नै सार्वजनिक रूपमा भन्नुभएको छ। भनेपछि यस्ता प्रमाण हुँदा हुँदै यही संविधानको रक्षा गर्नको लागि यो सरकार आएको हो, के अरे रवि र बालेन आएको हो भनेदेखि यो नेपालका 3 करोड जनता र नेपाल आमाको विरुद्ध यो षड्यन्त्र।
अब यो संविधानको रक्षा गरिदिने भइसकेपछि त कम्युनिस्टहरू त खुसी हुनुपर्ने, विशेष गरी यो संविधान बालेन शाहले जोगाइदिने भइसकेपछि त प्रचण्ड त खुसी हुनुपर्ने, तर किन प्रचण्डले फेरि यो सरकारको विरुद्धमा कदम चालिराखेका छ? यो सरकारलाई ढलाउनको लागि किन उहाँहरूले तयारी गरिराख्नु भएको छ? प्रचण्डको एउटा भिडियो हेर्दै थिएँ मैले, अब तपाईँहरू आफ्नो कार्यकर्ताहरूलाई उहाँले अब तपाईँहरूले अन्तिम पटक फेरि त्याग गर्ने बेला भएको छ, अब तपाईँहरू रगत बगाउन पनि तयार हुनुपर्छ, जेल नेल केही जहाँ जान पनि तपाईँहरू अन्तिम पटक तयार हुनुपर्छ, तपाईँहरू तयारी अवस्थामा बस्नुहोस् भनेर चाहिँ प्रचण्डले आफ्नो कार्यकर्ताहरूलाई तयारी अवस्थामा राख्दै थिए। भनेको अब बालेन शाहको विरुद्धमा आन्दोलन गराउन या के के अनेक पहिला जस्तै जङ्गलै पसाउनु हो कि के गर्नलाई हो प्रचण्डले तयारी गर्दैछन्। संविधान जोगाइदिने भइसकेपछि प्रचण्डलाई के को पिर, किन चाहिँ उहाँले फेरि बालेन शाहको विरुद्धमा खनिन खोज्नु भयो?
पहिले र अहिलेमा के छ भने पहिले मिलेर खान्थे, अब भाग खोजेको, मैले संविधान बचाइदिने। अब यिनीहरूले आन्दोलन गर्नु पर्यो पर्दाखेरि संविधानको रक्षाको लागि आन्दोलन गर्छ। यो सरकारले संविधान मास्यो, हाम्रो अधिकार मास्यो भनेर गर्नु पर्यो। त्यो गर्दाखेरि यिनीहरूलाई थुन्न सक्छ कि सक्दैन यो सरकारले? अब जसले तपाईँलाई संविधान संशोधन के अरे रक्षा गरेर चाहिँ सडकमा आन्दोलित हुन्छ त्यो मान्छेलाई तपाईँले थुन्न मिल्छ? त्यसैको रक्षाको लागि तपाईँ कानुन बनाउने, विरोध गर्नेलाई थुन्ने, समर्थन गर्नेलाई चाहिँ के गर्ने? अब विरोध त तराईबाट हुँदैछ नि।
हो हो हो।
आजको पेपरमा 3टा तराईका नेताहरूले अब तराईलाई एकगुट बनाउने भन्न थालिसके हो कि। चाइना र अमेरिकाले चाहिँ यहाँ कम्युनिस्ट र एकता गराउनु पनि त्यो कुरा हो। किनभनेदेखि यहाँ अर्को भू राजनीतिमा अर्को एकता भइसक्यो, अमेरिकालाई बाइपास गरिसके अरू कन्ट्रिजहरूले र चाइनाको लाई रोक्ने भएपछि त दुईटा मिल्ने भयो नि त। अहिले चाइना र अमेरिका मिलेको छ, के गर्नलाई भने भारतलाई कमजोर पार्यो भनेदेखि, किनभने मियो त अहिले भारत छ नि, भारत आएर जापानले सन्धि गर्छ, भारतसँग इजरायलले गर्छ, युरोपले गर्छ, अस्ट्रेलियाले गर्छ, न्युजिल्यान्डले गर्छ, मलेसियाले गर्छ, बर्माले गर्छ।
चाइनासँग गर्न त कोही जाँदैन, अमेरिकासँग कोही पनि जाँदैन भनेपछि तपाईँले मियो जति हल्लाउन सक्नुहुन्छ त्यति दाइँ हुँदैन, हो कि?
हो।
त्यसकारण भारतलाई चाहिँ दबाउनलाई या कमजोर पार्न, अस्थिर पार्नको लागि अहिले चाइना र अमेरिका मिलेको छ र यो सरकार त्यसको प्यादा हुँदैछ। यो चाहिँ खतरनाक।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हाम्रो काम त के अरे राजनीति बुझाइदिने हो, हामी कसैको पक्ष लिएर बोल्ने पनि होइन। यो अभियान हो, यो अभियानलाई तपाईँ स्ट्यान्डर्ड खबरबाट तपाईँ गोकर्ण भाइ, इन्द्रेणी खबरबाट सन्दीप केसी भाइ, हाम्रो सन्देशबाट गणेश भाइ र हाम्रो राष्ट्रिय सवाल च्यानल, यो चारवटा च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सहयोग गरिदिनुहोस्। हामीहरूले यो अभियान चलाउन राष्ट्रिय सवालले एउटा QR code, ई सेवा र आइएमईको नम्बरहरू पनि दिएको छ। हिजो हाम्रो बाबु हरि शर्माजीले 1000 सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिँदै अरूले पनि सहयोग गर्छन् भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।